अब बाहिर बस्नु र कन्टेनरमा बस्नुमा के फरक छ भने यदि बाहिर अपार्टमा बस्यो भने चाहिँ
अथवा बिदाको दिन चाहिँ इपिएस वर्करहरू यस्तै हो हेर्नु, अब घर आफ्नो।
सो मर्निङ रुटिन त देखिसक्नुभयो क्या तपाईँले। आज खासै केही पनि छैन त्यस्तो गर्नुपर्ने, बाहिर पनि खासै गइएन होइन। अब बिदाको दिन बाहिर कहिले कति निक्लिरहने हो र। आज मलाई चाहिँ काम के छ भने मेरो काम चाहिँ मलाई एउटा प्रोजेक्टमा काम गर्न परेको छ होइन, यो भिडियो एडिटिङकै हो। अनि मैले चाहिँ अलमोस्ट अहिले डाभिन्सी रिजल्भ भन्ने एउटा सफ्टवेयर हुन्छ, जसले एडिटिङ सम्बन्धी जानकारी छ उहाँहरूलाई थाहा होला, त्यो लगभग त्यो कम्प्लिट गरिसकेको छु। त्यो चाहिँ कोरिया आएर सिकेको कुरा हो होइन। अनि लास्ट टाइमको भिडियोमा हेर्नुभएको छ भने तपाईँहरूले म फोटोग्राफी क्लासमा गएको थिएँ सुवनमा 2 दिनको, त्यति इफेक्टिभ त भएको थिएन, बट त्यसले पनि प्लस पोइन्ट त गराएको थियो मलाई होइन। लाइट बढी आयो, वेट, ओके। सो मैले चाहिँ मेन कुराहरू होइन, यहाँ चाहिँ यो भिडियो बनाउनभन्दा अगाडि चाहिँ पहिला त अब ऱ्यान्डमली ब्लग बनाइरहन्थेँ होइन, त्यो त म गरिरहन्छु कि कामको ब्लग त गरिरहेको हुन्छु। तर अलिकति त्यो एक्स्ट्रा इम्प्रुभमेन्ट मैले के गरेको थिएँ भने अलि लाइटिङको होइन, सिनेमेटोग्राफी, साउन्ड डिजाइनिङ, त्यो कलर ग्रेडिङ एडिटिङमा होइन, त्यो कुरा त म सिकिरहेको छु कि अहिले पनि। त्यो त अब सिक्दै सिक्दै जाने, जति सिक्यो उति भास्ट नै हो कि। तर अझ हामी एज अ इपिएस वर्करलाई त समय भन्ने यति हुँदैन नि, समय त 1% पनि हुँदैन कि समय। त्यही पनि अलिकति टाइम म्यानेज गरेर एउटा ब्लग ल्याउनु नै ठुलो कुरो, हप्तामा एउटा ब्लग ल्याउनु। त्यो पनि आजकल त लास्टकै हुन्छ नि त, लाइक एकदमै बढी त्यो हुन्छ नि, त्यो अल्छी भइयो के, लास्ट अल्छी। यति रेस्ट गऱ्यो बस्यो फोन चलायो बस्यो फोन चलायो बस्यो हुन्छ होइन। तर पनि केही कुराहरू इम्प्रुभमेन्ट त गरिरहेको छु। आज खासै केही पनि थिएन। अब म बिहान सब काम सकिसकेको छु, हप्तामा एक दिन हुन्छ कि। अब कम्पनीहरूमा होइन साथीहरू टन्नै हुन्छ नि त, अनि त्यो रोटेसनमा काम गरिरहनु पर्छ कि हामीले चाहिँ। अनि सरसफाइ गर्ने कुराहरू छ होइन, बाहिर पुरै मैले एक्लै क्लिन गरेको आज। अनि त्यसपछि अब आफ्नो कपडाहरू त धुनै पऱ्यो, सुकाउनै पऱ्यो। सबभन्दा छोरो मान्छेलाई चाहिँ त्यो कपडाहरू धुने सुकाउने, त्यसपछि रुम क्लिन गर्ने, ओ my God, त्यो सम्झिँदा नि वाक्क लाग्छ कि मलाई चाहिँ होइन। बट अहिले बिस्तारै बानी लगाइसकेको छ, अहिले बिस्तारै नर्मल के सब कुरा नर्मल भइसकेको छ। अब म एकछिनमा खाना खान्छु, अहिले 11 बजिसकेको छ। अनि एकछिन फेरि सुत्नु पऱ्यो, रेस्ट छ नि त, आज रेस्ट गर्ने हो। म बाहिर खासै जाँदिनँ, बाहिर भन्नाले टाढा जाँदिनँ। अनि त्यसपछि एकछिनमा चाहिँ यता स्याउ फार्म होइन, एप्पल फार्म छ नजिकै, त्यहाँ गइन्छ। खासै केही कुराहरू त छैन होइन। ब्लग चाहिँ आज म ब्लग बनाउँदैन भन्ने सोचेको थिएँ, जस्ट एउटा ऱ्यान्डमली बनाऊँ न त भन्ने सोचेर चाहिँ एउटा ब्लग बनाएको है। अब चाहिँ म खाना खान जान्छु एन्ड हामी चाहिँ उता बाटोमा भेटौँला एप्पल फार्मतिर है त।
म चाहिँ अहिले पार्कमा आएको होइन। वाह, बेला बेला यस्तो ठाउँमा नि आउनुपर्छ, फ्रेस भइन्छ। यो पछि रातो हुन्छ, फुले जस्तो हुन्छ भनेरै रोप्दा रहेछन् कि यिनीहरूले त यार, होइन? ओहो कति चिसो हो र, छि मरिन्छ यार यस्तो चिसोले त यार। तुफान घर जानुपर्छ यार। त्यो रुमको हिटर याद आयो यार मलाई त यार। अलि आमामा यो चिसोले त मार्छ त, काम नगर्ने भएछ त यार। हो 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 चिसो, अझ बाहिर गयो भने कति चिसो हुन्छ होला। ला चिसो छ नि त, अनि कोरियामा त चिसो बढिहाल्यो यार। आज नि 8-9 डिग्री होला यार।
पार्कमा चाहिँ म एउटा मेरो साइकल लिएर आएको होइन। यो साइकल चाहिँ मैले अघिल्लो भिडियोमा भनिसकेको थिएँ होला, सेकेन्ड ह्यान्ड लिएको थिएँ होइन। बवाल छ यसको टायर पनि यस्तो बवाल छ नि, यस्तो बवाल टायर छ कि यसको चाहिँ होइन। यो चाहिँ सेकेन्ड ह्यान्ड लिएको थिएँ। अहिले चाहिँ मेरो यो पुरै बाहिर हिँड्नको लागि पार्टनर भइरहेको छ है। अनि साथीहरू चाहिँ अब रुममा सुतिरहेको होला, हिजो बाहिर गएको थियो। अनि अब एक दिन बाहिर गएपछि चाहिँ ऊ चाहिँ उनीहरू रेस्ट गर्नुपर्छ नि त होइन। म चाहिँ गएको थिएन, म भिडियो एडिट गरिरहेको थिएँ। अनि म चाहिँ यहाँ पार्कमा अहिले म यहाँ किन आएको भने यो सिजन भनेको जताकतै पात झर्ने, यस्तो यो प्यालो भएर त पछाडि देख्नुभएको छ नि, यस्तो बवाल देखिएको छ नि। यो खास अहिले चाहिँ यो समयमा चाहिँ यो पात झर्ने समय हो, तर अलि लेट भएछ। अघिल्लो हप्ता आएको भए दामी हुन्थ्यो। यो भुइँभरि यो पुरै छ नि, यो भुइँभरि यस्तो दामी हुन्थ्यो कि, पुरै यस्तो दामी हुन्थ्यो। तर अहिले पनि अझै बचेको छ, पातहरू झरिरहेको छ होइन। बट पहिला त्यो अलि अघिल्लो हप्ता आएको भए चाहिँ दामी हुन्थ्यो, अहिले त्यस्तो रहेनछ।
अब नोभेम्बर 15 भनेपछि त, नोभेम्बर 15 भनेपछि त अनि नोभेम्बरको लास्टमा त हिउँ पर्ने हो नि त, कहाँ हिँड्न सकिन्छ त? अब उजाड हुँदैछ जताकतै, हावा कति लागेको हो र, छि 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 छि, एकछिन हावा नलाग्दैन यार, प्लिज यार, रुममा पुग्नु जाने।
हामीलाई चाहिँ हाम्रो कम्पनीले चाहिँ होइन, आफ्नै कम्पनीमा नै बसाऊ तिमीहरू भनिरहेको छ के। किनभने अब बाहिर अपार्ट लिएर बस्यो भने त्यो झन् कम्पनीलाई एकदम ठिक हो, किनकि उसलाई चाहिँ केही मतलबै छैन कि। किनकि अब बाहिर बस्यो भने त पैसा काट्ने हो नि त, हाम्रो स्यालेरी काट्ने हो। अब महिनाको 20-20 हजार अथवा कसैले त कसैको 30,000 नेपाली पनि काट्छ अरे कि होइन। अब त्यसरी बस्दाखेरि चाहिँ अब बसे नि, अब त्यसरी बसे पनि भयो, नभए अब कम्पनीमै त्यसरी हामी जसरी कन्टेनरमा बसे पनि केही फरक पर्दैन। अब कन्टेनर त कस्तो हुन्छ तपाईँले देखिसक्नु भएको छ, मैले अघि देखाइसकेको छु होइन। अनि अब पैसा काट्ने हो होइन, पैसा काट्छ, खानाको 2 लाख दिए पनि अब खानाको पैसा कसैले दिन्छ कसैले चाहिँ दिन्न। अब हाम्रो कम्पनीले खानाको पैसा दिएको छ, बसाइको केही खर्च केही पनि भएन, त्यसले गर्दाखेरि हाम्रो स्यालेरी चोखो बच्ने हो। अब रग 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 कहिले ओसान कहिले सुवन कहिले कहाँ कहिले कहाँ हामी जस्तो हिँड्यो भने त अलिकति पैसा खर्च हुने हो के अरे होइन, नत्र नर्मल डेमा चाहिँ पैसा खर्च चाहिँ हुँदैन क्या हाम्रो।